छौँ। धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू, प्रदेश सांसद माननीय यशोदा कायस्थज्यू, माननीय विजय राईज्यू,
खोता खोलेर गरेको
सम्पूर्ण आदरणीय महानुभावहरूलाई अगाडि आइदिन हुन अनुरोध गर्न चाहन्छु।
होइन, नगर प्रहरीले पनि त यसो गर्ने होला नि त। यसो ए कार्यवाहकज्यू, त्यो नगर प्रहरीले पनि त यसो गर्ने होला।
गऱ्यो सलामी दिने हो।
सलामी दिनु परेन झन्डालाई।
पर्छ पर्छ पर्छ।
इन्सपेक्टर साहब,
झन्डोत्तोलन कार्यक्रम हुन लागेको छ। सामाजिक सद्भाव र्यालीको प्रतीकका रूपमा यो झन्डोत्तोलन कार्यक्रममा यहाँहरू सम्पूर्णले करकल ध्वनिले स्वागत गर्दै ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालको जय होस्, धरानमा जहिले शान्ति, सद्भाव र आपसी एकता फैलियोस्।
प्रहरीलाई अलिक उ गर्नु न, नठेल्नु न भाइ, नठेल्नु। बाहिर मात्र।
सामाजिक सद्भाव,
त्यो नरपुरहरूलाई चाहिँ अलिकति खाली ठाउँ छोडिदियो हुन्थ्यो।
धार्मिक सहिष्णुता र आपसी एकताका निम्ति आयोजना गरिएको सामाजिक सद्भाव र्यालीका प्रतीकको रूपमा यो सलामी गर्नको लागि अलिकति खाली ठाउँ अगाडि छोडिदिन हुन पनि म सञ्चारकर्मी मित्रहरूमा अनुरोध गर्न चाहन्छु। हाम्रो धरान राम्रो धरान, एकता नै हो हाम्रो पहिचान। एक अर्काको सम्मान गरौँ, शान्त समाज निर्माण गरौँ। हामी झन्डोत्तोलन कार्यक्रम गर्न लागिरहेका छौँ। सुनसरी उद्योग वाणिज्य संघद्वारा आयोजित सामाजिक सद्भाव र्यालीको प्रतीकका रूपमा आयोजना गरिएको यो झन्डोत्तोलन कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर यो झन्डोत्तोलन कार्यक्रमको सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नेपालको जय होस्, धरानको जय होस्, धरानहरूको एकता सधैँ कायम रहिरहोस्। सामाजिक एकता, धार्मिक सहिष्णुता र आपसी सद्भाव सदैव कायम रहोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। यस कार्यक्रम पश्चात हामी पाकिस्तानमा दिवंगत हुनुभएका पर्वतारोहीहरू र भर्खरै सुनसरी र सिराहामा दिवंगत हुनुभएका युवाहरूको स्मृतिमा दीप प्रज्वलन कार्यक्रम गर्न लागेका छौँ। यो झन्डोत्तोलन कार्यक्रम पछिको दीप प्रज्वलन कार्यक्रममा सहभागी पनि हार्दिक अनुरोध गर्छु।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी धरान 2 स्थित यो घन्टाघर अवस्थामा छौँ। आज यो सद्भाव र्याली अन्तर्गत के छ, आज यो सद्भाव र्याली कतिको महत्त्वपूर्ण छ थोरै भनिदिनु न।
सद्भाव र्याली एकदमै महत्त्वपूर्ण छ। अहिले नेपालको विभिन्न क्षेत्रमा जुन किसिमको धार्मिक सद्भावलाई बिगार्नका निम्ति धार्मिक सद्भाव एक किसिमले खलबलिएको अवस्था छ। यसका निम्ति यो धरानमा अहिले आयोजना भएको सद्भाव र्यालीले एउटा ठुलो सन्देश दिन सफल भएको छ कि हामी जुनसुकै धर्म, जुनसुकै समुदाय, जुनसुकै जात, जुनसुकै सम्प्रदायको भए पनि हामी सबै नेपाली हौँ, सबै दाजुभाइ हौँ र हाम्रो एकतामै हाम्रो शक्ति छ। यसले नै हाम्रो देशलाई समृद्ध बनाउँछ, विकसित बनाउँछ र हाम्रो देश समाजलाई शान्तिपूर्ण बनाउँछ।
आदरणीय महानुभावहरू,
यसले गर्दाखेरि आजको यो सद्भाव र्याली जुन सुनसरी उद्योग वाणिज्य संघले आयोजना गर्यो, हामी अन्जुमन इस्लामिया तर्फबाट यसमा सहभागी हुन पायौँ।
अब यस सामाजिक सद्भाव र्यालीलाई
हामी एकदमै खुसी छौँ, यो एकदम सफल भएको छ र यसले एकदमै सकारात्मक सन्देश दिन सफल भएको छ।
यत्रो वर्ष, यत्रो सयौँ वर्ष नेपालमा कुनै यस्तो द्वन्द्व भएको थिएन। अहिले पछिल्लो समय अलिक बढी गतिविधि भइरहेको छ, यो कारण के होला, तपाईँलाई कस्तो लाग्छ? किनकि यत्रो
यसका त समाजशास्त्रीय अध्ययन हुनुपर्छ।
यस सामाजिक सद्भाव र्याली
यसमा मनोविज्ञानका कुराहरू पनि छन्, यसमा केही राजनैतिक कारणहरू पनि छन्, केही बाह्य कारणहरू पनि छन्।
यो राजनीति फेरबदल कारणले पनि हो कि केही?
यो सबै कुरा अहिले यहाँनिर बोली त साध्य हुँदैन, यो त एकदम विस्तारमा यो विषयमा कुरा गर्नुपर्छ। तर जे भइरहेको छ त्यो गलत भइरहेको छ। हामी सबै मिलेर बस्नुपर्छ, हामी सबै नेपाली हौँ। हरेक ठाउँमा शान्ति हुनुपर्छ, सद्भाव हुनुपर्छ, आपसी भाइचारा हुनुपर्छ, प्रेम हुनुपर्छ। यही नै नेपालीको पहिचान हो र यही नै पुनर्स्थापित हुनुपर्छ भन्ने
साउन्ड सिस्टमको लागि अलिकति ठाउँ
हस्, धन्यवाद। हजुर, शुभ नाम, हजुर परिचय दिनु।
मेरो अफाक अहमद, म अन्जुमन इस्लामिया धरानको महासचिव।
हजुर, आजको सद्भाव र्याली चाहिँ सफल, पूर्ण सफल भएको छ होइन?
पूर्ण रूपले सफल भएको छ। हामी खुसी।
हस्, धन्यवाद। यतिखेर हामी धरान 2 स्थित यो धरानको भानुचोकमा छौँ। यहाँनिर हामी देख्छौँ सबै जात धर्मका व्यक्तित्वहरू उपस्थित भएर यहाँ पूर्ण र्याली सम्पन्न भएको छ। अब आइन्दा आजदेखि यो सद्भाव नभड्कियोस् भनेर सम्पूर्ण मिलेर यहाँ हामी देख्न सक्छौँ सम्पूर्ण जात धर्म परिवेशका व्यक्तिहरू नेपालका राष्ट्रिय झन्डा बोकेर यतिखेर उपस्थित हुनुहुन्छ र एकदम खुसी देखिनुहुन्छ। यो सद्भाव भड्किएको कारणले गर्दा कोही पनि खुसी मलाई लाग्छ हुनुहुन्छ जस्तो लागेन। त्यही पनि अब यहाँनिर केही व्यक्तिको कारणले गर्दा सम्पूर्ण देश चाहिँ गम्भीर चोटमा परेको छ र यो छिटो न छिटो यो सम्भाव सुध्रियोस् भन्ने कुरा पनि पक्कै पनि सम्पूर्ण जात धर्मको अपेक्षा नै रहेको छ। एकदम शान्त देश नेपाललाई पूर्ण शान्ति बनाउनेको लागि यतिखेर
महानुभावहरू,
सद्भाव यहाँ छ,
प्रयास भइरहेछ।
राख्दिन हुन
सद्भाव यहाँ छ।
सद्भाव भड्काउने हामी पुनः देख्न सक्छौँ। ल, यहाँ हामी लाइभ देखिरहेछौँ यसरी खुसी हाँसी खुसी यत्रो वर्षदेखि बसिरहेको
महानगरपालिकाका कार्यवाहक मेयर अनिन्द्र विक्रम देगाजीलाई हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि कुनै पनि धरानमा त यस्तो गतिविधि नभएको पनि म जानकारी दिन चाहन्छु।
धन्यवाद। कार्यक्रम सफलताको लागि हाम्रो
र यतिखेर यो राष्ट्रिय झन्डालाई
र्यालीको आयोजना
झन्डातोरण गरेर यो कार्यक्रमलाई धमाधम गर्ने काम भइरहेको छ। यो सद्भाव र्याली एकदमै शान्तिपूर्ण र एकदम सफलतापूर्ण सम्पन्न पनि हुन लागेको छ। यहाँनिर हाम्रो देख्न सक्छौँ,
उपस्थित भएका
हामी देख्न सक्छौँ यहाँनिर धरान उपमहानगरपालिकाका कावा नगर प्रमुख आनन्द विक्रम देगा पनि यहाँ उपस्थित हुनुहुन्छ।
माननीय विजय कुमार राईज्यू, त्यसै गरी यशोदा कायस्थज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित भएका पूर्व मान्यज्यूहरू, पूर्व नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, वडाध्यक्षज्यूहरू, सुनसरी उद्योग महासङ्घका पूर्व अध्यक्षज्यूहरू र यस कार्यक्रममा उपस्थित भएका सुरक्षाकर्मी मित्रहरू, वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू र यस कार्यक्रममा सरिक हुनुभएका विभिन्न धार्मिक जातीय सङ्घ संस्थाका धरानका सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू र पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। हामी आज धरानको भानुचोकमा उपस्थित भएका छौँ। धरानलाई एउटा चाहिँ एउटा जातीय सद्भाव, सांस्कृतिक सम्मानको चाहिँ एउटा सहरको एउटा पहिचान बनाएको नगरले एउटा सन्देश प्रवाह गर्नको निम्ति यो आँगनमा उभिएर हामी भन्दैछौँ, हामी हिन्दूहरू, हामी मुस्लिमहरू, हामी किराँतहरू, हामी इसाईहरू, हामी बौद्धिस्टहरू एउटै आँगनमा उभिएर हामी सब एक भएर बस्न चाहन्छौँ। यो सन्देश त्यसैभरि दिन चाहन्छौँ। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई भन्न चाहन्छु, आज देशमा विभिन्न किसिमका हावाहुरीहरू चलिरहेको छ। त्यो हावाहुरीहरूलाई रोक्नका निम्ति हामी आह्वान र अनुरोध पनि गर्दैछौँ र धरानले भन्दैछ, हामी एकले अर्कालाई अहिलेसम्म सम्मान गरेर बसेका छौँ र अझै बसिरहनेछौँ। त्यसका निम्ति हामी धर्मको नाममा विभेद हुँदैन यहाँ धरानमा, जातको नाममा विभेद हुँदैन यो धरानमा, संस्कृतिको नामबाट विभेद हुँदैन यो धरानमा। एक जातिले अर्को जातिलाई सम्मान गरेर बस्छ यो धरानमा, एक धर्मले अर्को धर्मलाई सम्मान गरेर बस्छ यो धरानमा र एक संस्कृतिले अर्को संस्कृतिलाई आत्मसात गर्दै, साथ र सहयोग सम्मान गर्दै धरान सधैँ बस्न चाहन्छ। त्यसका निम्ति हामी धरानवासीहरू एकताबद्ध भएर मधेस, पहाड, हिमाल सबैले जोडेर धरान बसेको छ। हामी यसरी धरानलाई राखिरहन चाहन्छौँ। हामी यो आँगनमा हामी ढोल झेम्टालाई जति यो आँगनले सम्मान गर्छ, च्याब्रुङलाई यो आँगनले त्यत्तिकै सम्मान गर्छ, मधेसको संस्कारलाई पनि धरानले त्यत्तिकै सम्मान गर्छ, मुस्लिमको संस्कार संस्कृतिलाई पनि यो धरानले स्वीकारेर सम्मान गरेर बसेको छ। यो भानुचोक, यो धरान, यो धरानको आँगनमा सबै जाति, भाषा, धर्म, संस्कृतिहरूलाई रमाउने छुट छ र रमाउने वातावरण छ। त्यसका निम्ति हामी धरानवासी सम्पूर्ण अग्रज अगुवाहरू एकताबद्ध भएर धार्मिक सद्भाव कायम गरौँ, जातीय एकता कायम गरौँ, हामी सांस्कृतिक सम्मानलाई बचाएर अगाडि बढाउँ र धरानवासीको यो मर्म र भावनालाई हामी निरन्तर बचाइराख्ने निम्ति हार्दिक अपिल र आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ र विशेष गरेर सुनसरी उद्योग महासङ्घलाई यो कार्यक्रमको आयोजना गरेर धरानको भावनालाई सम्मान गरिदिनु भएको र यो भावनालाई जोडिदिनु भएकोमा धन्यवाद समेत दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।